एमाजोन वा दराज नेपालमा सेलर बन्ने बारेमा सोचिराख्नु भएको छ भने यो इकमर्स मार्केट प्लेसेसहरूमा हुने प्रडक्ट डिमान्ड भनेको के हो र कुनै पनि पोटेन्सियल विनिङ प्रडक्ट्सहरूको लागि भनेर प्रडक्टको डिमान्ड टेस्टिङ कसरी गर्ने सेलर्सहरूले भन्ने बारेमा सिक्न र जान्न नयाँ नेपाली सेलर्सहरूको लागि एकदमै जरुरी हुने गर्दछ। यो एपिसोडमा चाहिँ म इकमर्स प्लेटफर्म्समा हुने प्रडक्टको डिमान्ड कन्सेप्टको बारेमा कुरा गर्नेछु र यही भिडियोको पार्ट 2मा चाहिँ कुनै पनि प्रडक्टको डिमान्डलाई त्यो सेल गर्न लाग्नु भएको इकमर्स प्लेटफर्म जस्तै कि दराज नेपाल वा एमाजोनमा त्यो प्रडक्टको डिमान्ड एक्चुअलमा छ वा छैन भनेर सेलरहरूले चेक वा टेस्ट गर्ने प्रोसेसको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा एक्सप्लेन गर्नेछु। त्यही भएर यो भिडियो र यही एपिसोडको पार्ट 2 दुवै भिडियोहरूलाई तपाईँले हेर्नुहोला, किनभने यो दुइटै भिडियो इकमर्स मार्केट प्लेसेसहरूमा सेलर बन्नका लागि भनेर अति नै जरुरी हुने गर्दछ। एपिसोडको भाग 1लाई सुरु गरौँ। पहिला हामी बुझ्न खोजौँ कि इकमर्स मार्केट प्लेसेस जस्तै कि एमाजोन वा दराज नेपालमा प्रडक्टको एक्चुअल डिमान्ड फाइन्ड आउट वा टेस्टिङ गर्न किन धेरै नै जरुरी हुने गर्दछ प्रडक्ट्सहरूलाई बेच्ने सेलरहरूको लागि भनेर। उदाहरणको लागि एमाजोन प्लेटफर्ममा भर्खरै प्रडक्ट्सहरूलाई सेल गर्न थालेको नयाँ सेलरलाई ओभर कन्फिडेन्स भइदियो कि उसले प्रडक्ट रिसर्च र प्रडक्ट हन्टिङ टुल्सलाई प्रयोग गरिकन पत्ता लगाएको टप 3 पोटेन्सियल विनिङ प्रडक्ट्स मात्र नै एमाजोन एफबिएबाट एक मन्थभित्रमा नै उसले चुज गरेको प्रडक्ट्सहरूको धेरै सेलिङ भएर कम्प्लिटली सोल्ड आउट भइकन प्रडक्ट आउट अफ स्टक हुनेछ भनेर। किनभने अब यो नयाँ सेलर उसको प्रडक्ट्सहरूलाई लिएर धेरै नै कन्फिडेन्ट र एक्साइटेड छ। अब यो नयाँ सेलरले इकमर्स बिजनेसको सुरुवाती बेलामा गर्न सक्ने ठुलो गल्ती भनेको यही हुने गर्दछ कि उसले हजुवाको भरमा नै त्यो सेलरले डिस्कभर गरेको उसको 3वटा पोटेन्सियल विनिङ प्रडक्ट्सहरूको लागि भनेर सुरुवाती बेलामा थोरै क्वान्टिटीमा प्रडक्ट्सहरूको खरिद नगरेर बल्क क्वान्टिटीमा नै त्यो प्रडक्ट्सहरूलाई एक्वायर गर्न सक्नेछ। अब सेलरले एक्साइटमेन्टमा आएर हरेकवटा पोटेन्सियल विनिङ प्रडक्ट्सको लागि भनेर यदि 500 युनिट्स मात्रको बल्कमा खरिद गर्यो भने पनि उसले बल्कमा खरिद गरेको टोटल युनिट्सको क्वान्टिटी अब 3 products into 500 units each गरेर टोटल युनिट्सको काउन्ट अब 1500 युनिट्स जतिको हुनेछ। अब यो सेलरले कन्फिडेन्समा यो सबै 3वटा पोटेन्सियल विनिङ प्रडक्ट्सको टोटलमा 1500 युनिट्सलाई नै एमाजोन एफबिएमा सिप गरेर पठाइदियो। तर एमाजोन एफबिएमा पुगेपछि चाहिँ यो सेलरले सोचेको 3वटा पोटेन्सियल विनिङ प्रडक्ट्सहरूमा 3 महिना बितिसक्दा नि कुनै सेल्स नै आएन भने अब यो सेलरको हालत के होला भनेर तपाईँ आफै नै अनुमान गर्न सक्नुहुनेछ। एज अ बिगिनर सेलर यो ओभर कन्फिडेन्ट र एक्साइटेड सेलरले प्रपर प्रडक्ट रिसर्च गरिकन र महँगो महँगो प्रडक्ट हन्टिङ टुल्सको प्रयोग गरिकन पत्ता लगाएको 3वटा पोटेन्सियल विनिङ प्रडक्ट्सहरूको बल्क क्वान्टिटीमा खरिद गरिकन एमाजोन एफबिएमा पठाउँदाखेरि नि यो सेलरलाई 3 महिना बित्दा नि एउटा नि सेल्स अर्डर नआउनुको कारण अब के होला त? यदि तपाईँ यो सेलरलाई सेल्स अर्डर नआउनुको कारणको बारेमा सोचिराख्नु भएको छ भने यसको सिम्पल उत्तर हो, सेलरले सेलेक्सन गरेको 3वटा पोटेन्सियल विनिङ प्रडक्ट्सहरूको डिमान्डको बारेमा कन्फर्मेसन नगरिकन नै प्रडक्ट्सहरूलाई यसरी पठाउँदाखेरि चाहिँ यो सेलरको प्रडक्ट्सहरूमा कुनै पनि सेल्स अर्डर आउन नसकेको छ। जुन प्रडक्ट्सहरूलाई खरिद गर्नमा त्यो एमाजोनका बायर्सहरू यदि इन्ट्रेस्टेड नै छैन, यस्ता डिमान्ड नै नभएको प्रडक्ट्सहरूलाई पठाउने भुल यदि कुनै पनि सेलरले गर्नेछ भने यस्ता सेलरहरूलाई पनि फ्युचरमा इकमर्स मार्केट प्लेसेसहरूबाट पर्याप्त सेल्स अर्डर आउने नै भएन। र यदि आक्कल झुक्कल झुकेर पनि कुनै सेल्स अर्डर आइहालेछ भने पनि यति थोरै सेल्स अर्डरले सेलरको लगानी र प्रडक्ट्सहरूको सिपिङमा खर्च भएको सेलरको पैसालाई यति थोरै सेल्स अर्डरले सेलरले प्रडक्ट्सहरूको खरिद गर्न र सिपिङ एक्सपेन्सेसमा खर्च भएको लगानीलाई समयमा रिकभर गर्न भने सक्ने छैन। त्यसैले जुन चाहिँ सेलरहरूले इकमर्स मार्केट प्लेसेसमा हुने प्रडक्टको डिमान्ड र सप्लाई चेनलाई राम्रोसँग बुझेको हुनेछ, यही प्रडक्टको डिमान्ड र सप्लाई चेनलाई बुझेको सेलर्सहरूले नै आखिरमा इकमर्स बिजनेसमा सक्सेस हासिल गर्न सक्नेछ। इकमर्स प्लेटफर्म्स जस्तै कि एमाजोन वा दराज नेपालमा कुनै पनि प्रडक्टमा कतिको सेल्स अर्डर आउनेछ वा छैन भन्ने कुराको निर्णय त्यो इकमर्स प्लेटफर्ममा बेच्ने सेलरको नभएर त्यो इकमर्स मार्केट प्लेसेसबाट खरिद गर्ने बायर्स र कस्टमर्सहरूले चाहिँ यो कुराको निर्णय गर्ने गर्दछ। त्यसैले सेलरहरूले कहिले पनि इकमर्स प्लेटफर्म्सहरूमा उनीहरूको पर्सनल चोइसको प्रडक्ट्सहरूलाई लन्च नगरेर यदि इकमर्स बिजनेसमा सक्सेसफुल हुनु छ भने चाहिँ सधैँ त्यो इकमर्स प्लेटफर्मका बायर्सहरूको डिमान्ड वा माग कुन वा कस्तो खाले प्रडक्ट्सहरूमा चाहिँ अधिक वा बढी छ भन्ने कुराको बारेमा राम्रोसँग पत्ता लगाइकन मात्र चाहिँ प्रडक्ट्सहरूलाई प्रपर तरिकाले लन्च गर्नुपर्ने हुन्छ। प्रडक्ट डिमान्डको कन्सेप्टलाई बुझ्नको लागि भनेर म तपाईँलाई अझै दुईवटा उदाहरणबाट बुझाउन खोज्नेछु। उदाहरण नम्बर 1, यदि मैले एमाजोनमा बेच्ने प्रडक्ट भनेको चाहिँ यो चुडीदार लेहेङ्गा हो र यदि म यही चुडीदार लेहेङ्गा प्रडक्टलाई यदि एमाजोन इन्डिया र एमाजोन युके प्लेटफर्म्सहरूबाट सेलिङ गर्नेछु भने अब मेरो यो प्रडक्ट कुन चाहिँ एमाजोन प्लेटफर्मबाट फास्ट र बढी सेल्स होला त? यसको अब्भियस एन्सर हो एमाजोन इन्डियाबाट। मलाई चुडीदार लेहेङ्गाको बढीभन्दा बढी सेल्स अर्डर एमाजोन इन्डियाबाट आउनेछ, किनभने चुडीदार लेहेङ्गाको प्रडक्ट डिमान्ड इन्डियन मार्केट प्लेसमा बढी छ कम्पेयर टु एमाजोन युके, जहाँ युके देशमा इन्डियन पपुलेसन निकै नै कम नै हुने भयो र र युके देशको एक्सट्रिम कोल्ड क्लाइमेटले गर्दा नि चुडीदार लेहेङ्गा लगाएर हिँड्नको लागि भनेर युकेका इन्डियन रेसिडेन्ट्सहरूलाई फेभरेबल नभएको भएर युकेमा बस्ने इन्डियनहरूले नि चुडीदार लेहेङ्गालाई खरिद गर्ने सम्भावना नि कम नै हुने भइहाल्यो। त्यसैले प्रडक्ट एउटै भए तापनि सेम प्लेटफर्ममा नै त्यो प्रडक्टको डिमान्ड भन्ने फरक फरक नै हुन सक्नेछ भन्ने कुरालाई चाहिँ हामीले प्रडक्ट डिमान्ड सम्बन्धी जानिराख्नुपर्ने हुन्छ। अब प्रडक्ट डिमान्डलाई हामी अर्को नै उदाहरणले बुझ्न खोजौँ। उदाहरण नम्बर 2, मान्नुहोस् कि म यही सेम चुडीदार लेहेङ्गा प्रडक्टलाई इन्डिया देशको नै चारवटा फरक फरक ई कमर्स प्लेटफर्म्सहरू एमाजोन इन्डिया, फ्लिपकार्ट, स्न्यापडिल र मन्त्रामा सेम यही प्रडक्टलाई नै मैले बेचिरहेको छु र मन्त्राबाट हरेक दिन मलाई 10वटा सेल्स अर्डर आइरहेको छ, फ्लिपकार्टबाट भने 20 युनिट्स जतिको सेल्स अर्डर, स्न्यापडिलबाट चाहिँ टोटलमा 50 सेल्स अर्डर र एमाजोन इन्डियामा चाहिँ 100 सेल्स अर्डर मलाई एभ्रिडे आइरहेको छ भने अब मैले इन्डियाभित्रको नै कुन चाहिँ ई कमर्स प्लेटफर्मबाट मैले मेरो चुडीदार लेहेङ्गा प्रडक्टको सेलिङ गर्न चाहिँ मलाई फाइदाजनक साबित होला त? यसको सही एन्सर हुनेछ एमाजोन इन्डियाको प्लेटफर्मबाट, किनभने मैले मेरो चुडीदार लेहेङ्गा प्रडक्टको बढी सेलिङ एमाजोन इन्डियाबाट बढी गरिरहेको भएर। त्यसैले बायर्स र कस्टमर्स यदि एउटै कन्ट्रीको भए तापनि सेम प्रडक्टको डिमान्ड त्यही कन्ट्रीको डिफ्रेन्ट ई कमर्स प्लेटफर्म्सहरूमा फरक फरक नै हुन सक्नेछ भन्ने कुराले हामीले यो उदाहरणबाट बुझ्न सक्नेछौँ। नेक्स्ट भिडियोमा म कुनै पनि प्रडक्टको डिमान्ड टेस्टिङ त्यो ई कमर्स मार्केट प्लेसमा कसरी गर्ने बारेको प्रोसेस वा तरिकाको बारेमा विस्तृत रूपमा भन्नेछु। एपिसोड राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।